म अहिले माल्टामा छु, त्यहाँ आउँदा के के गर्नुपर्छ अनि मेरो कार्ड बनिन्छ? हजुर, तपाईँ यहाँ आउनुभयो भने तपाईँको कार्ड बनिन्छ, तर यहाँका केही कायदा कानुनहरू छन् जुन तपाईँले
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई स्पेन वर्क भिजामा हामी कसरी जान सकिन्छ, त्यस्तै पछाडि तपाईँले चाहिँ त्यहाँको लागि कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन म्यानपावरहरूमा डिमान्ड आउँछ, त्यस्तै पछाडि तपाईँले त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ र त्यहाँ गइसकेपछि तपाईँले के कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि त्यहाँ स्पेन जानुभएका साथीहरूबाट चाहिँ तपाईँलाई म अरू थप जानकारीहरू दिनेछु, भिडियो अन्त्यसम्म चेक गर्दै गर्नुहोला। र साथै अब यदि तपाईँ चाहिँ युरोपकै अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ, तपाईँ रोमानियातिर हुनुहुन्छ, पोल्यान्डतिर हुनुहुन्छ अथवा तपाईँ क्रोएसियातिर हुनुहुन्छ, ती कन्ट्रीहरूबाट चाहिँ तपाईँ स्पेन कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू पनि एकदम डिटेल्समा आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने अब अरू युरोपको कन्ट्रीको तुलनामा स्पेनमा चाहिँ तपाईँको सालरी एकदमै बढी हुने भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ स्पेन गइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब स्पेन चाहिँ कसरी जाने, त्यस्तै पछाडि अरू जुन युरोपका कन्ट्रीहरू छन् त्यहाँबाट तपाईँले चाहिँ कसरी त्यहाँको लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई थोरै जानकारीको लागि यो भिडियो देखाउनेछु, त्यसपछि म तपाईँलाई अरू थप जानकारीहरू दिनेछु र कसरी तपाईँले चाहिँ म्यानपावरहरू खोज्न सक्नुहुन्छ, कुन कुन एजेन्सीहरूमा चाहिँ डिमान्ड आएको हुन्छ भन्ने कुराहरू पनि एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ।
यो प्रश्न रहेको छ, सिस्टर म अहिले माल्टामा छु, त्यहाँ आउँदा के के गर्नुपर्छ अनि मेरो कार्ड बनिन्छ? हजुर, तपाईँ यहाँ आउनुभयो भने तपाईँको कार्ड बनिन्छ, तर यहाँका केही कायदा कानुनहरू छन् जुन तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँको कार्ड बन्न अलिकति समय लाग्छ। त्यसपछि म रेकमेन्ड गर्न चाहन्छु कि तपाईँ यहाँ आउनुभन्दा अगाडि अलिअलि स्पेनिस भाषा सिकेर आउनुहोस्, तपाईँलाई धेरै नै फाइदा हुनेछ। र स्पेन आएपछि के के तपाईँ साइप्रसबाट यहाँ आएर कार्ड बनाउन सक्नुहुनेछ। तपाईँले टेम्पोररी रेसिडेन्सी हुँदै पर्मानेन्ट रेसिडेन्ट बनाउन सक्नुहुनेछ। त्यो कसरी बनाउँछ, पोल्यान्डबाट आएर चाहिँ कसरी कार्ड बनाउने भनेर सोध्नु भएको छ। पोल्यान्ड पनि सेन्जेन कन्ट्रीभित्रै पर्ने भएकोले तपाईँ ट्राभल गरेर पोल्यान्ड आउन सक्नुहुनेछ। ट्राभल गर्दाखेरि टेम्पोररी रेसिडेन्स कार्ड र पासपोर्ट तपाईँको हातमा हुनुपर्नेछ। त्यसपछि यहाँ कार्ड बनाउनको लागि, टेम्पोररी रेसिडेन्स कार्ड बनाउनको लागि 3 वर्ष समय अवधि लाग्छ। त्यो समय अवधिमा तपाईँले स्ट्रगल गर्नुपर्ने हुन्छ। तपाईँको स्ट्रगल स्पेन आउनुभयो भने हामीले धेरैभन्दा धेरै हेल्प गर्न सक्ने भनेको रुम खोजिदिने हो, त्यसपछि काम मिलाइदिने, के गर्ने के गर्ने म ग्यारेन्टी दिन सक्दिनँ, अरू हेल्पको लागि चाहिँ म भन्न सक्दिनँ केही पनि। सो अरू कुरा चाहिँ म भिडियोबाट नै इन्फर्मेसन दिएर धेरैभन्दा धेरै प्र्याक्टिकल्ली रहेको छ। पोल्यान्डको residency card, temporary residency card भएकोले स्पेन आउँछ कि नाइ काम गर्न भनेर सोध्नु भएको छ। काम गर्न चाहिँ स्पेन आउन पाउँदैन। यदि तपाईँ स्पेन आउन चाहनुहुन्छ भने मजाले 3 महिनाको लागि घुम्न, बस्न, रमाइलो गर्न चाहिँ अवश्य पनि आउन पाउनुहुनेछ स्पेन। तर यदि स्पेन आएर स्पेनको कार्ड बनाउने भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँ चाहे नेपालबाट आउनुहोस्, तपाईँ चाहे दुबईबाट आउनुहोस्, तपाईँ चाहे टर्कीबाट आउनुहोस्, तपाईँ चाहे अमेरिकाबाट आउनुहोस्, तपाईँ जहाँसुकैबाट आउनुहोस्, संसारको जुनसुकै ठाउँबाट आउनुहोस्, सेन्जेनमा भएकोलाई एउटा नियम र नेपालमा भएकोलाई अर्को नियम भन्ने अवश्य पनि हुँदैन। तपाईँ यहाँ स्पेन आइसकेपछि जहाँबाट आए पनि तपाईँको यहाँ 3 वर्ष बसिसकेपछि टेम्पोररी रेसिडेन्सी कार्ड बन्छ, त्यसपछि पिआर पनि बन्छ। ओके, म दुबईको लाइसेन्स छ मेरो ड्राइभिङ लाइसेन्स, के म स्पेन आएर काम गर्न पाउँछु एज अ ड्राइभर भनेर सोध्नु भएको छ। सो तपाईँको ड्राइभिङ लाइसेन्स दुबईको चाहिँ स्पेनमा अवश्य पनि चल्छ, तर तपाईँ यहाँ आएर बस्दाखेरि तपाईँ लिगल्ली चाहिँ काम गर्न पाउनुहुन्न। 3 वर्षपछि मात्र तपाईँको कार्ड बनिन्छ, तर कार्ड बनिसकेपछि चाहिँ अवश्य पनि तपाईँले तपाईँको काम गर्न चाहिँ पाउनुहुनेछ। 3 वर्ष यहाँ आएर चाहिँ तपाईँले स्ट्रगल गर्नुपर्ने हुन्छ। रोमानियाबाट स्पेन आउने, तर कसरी आउने, के छ स्पेन आउने चान्स भनेर सोध्नु भएको छ। तपाईँको रोमानियाबाट स्पेन आउनको लागि चाहिँ बेस्ट उपाय भनेको तपाईँ सेन्जेन भिजा लगाउनुहोस् र स्पेन ट्राभल गरेर आउनुहोस्। सबैभन्दा बेस्ट, इजी, कम्फर्टेबल र कन्भिनियन्ट उपाय भनेको यही हो। तपाईँ जुनै पनि युरोपियन सेन्जेन कन्ट्रीको भिजा लगाएर तपाईँ आउन सक्नुहुनेछ स्पेनसम्म। प्रश्न रहेको छ, सिस्टर मेरो माल्टाको भिजा लागेको छ, म नेपालमा छु, के म डाइरेक्टली स्पेन आउन सक्छु भनेर प्रश्न गर्नुभएको छ। म तपाईँलाई रेकमेन्ड गर्न चाहन्छु कि तपाईँ एकचोटि टिकट काट्दाखेरि चाहिँ नेपालबाट माल्टाको काट्नुहोस् र माल्टामा ट्रान्जिट बनाएर स्पेन त्यही दिनमा स्पेन ट्राभल गरेर तपाईँ आउन सक्नुहुनेछ। त्यसरी आउ।
र तपाईँले सुनिसक्नु भएको छ युरोपको अरू कन्ट्रीहरूबाट चाहिँ स्पेन कसरी जाने भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र अब यसको लागि तपाईँले अरू थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा जान सक्नुहुन्छ र यहाँ गइसकेपछि चाहिँ तपाईँले स्पेनको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले यहाँ अरू पनि थुप्रै भिडियोहरू चेक गर्न सक्नुहुन्छ योभन्दा अगाडि त्यहाँ रहनुभएका साथीहरूबाट। त्यस्तैको पछाडि भनेको तपाईँको स्पेनको लागि चाहिँ अरू थप जानकारीहरू यहाँबाट तपाईले पाउन सक्नुहुन्छ। यसको लागि तपाईले यो साइटमा जानुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाई सार्दै गइसकेपछि यहाँ तपाईले थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ। रोमानियाबाट कसरी जाने, त्यस्तै पछाडि तपाईको माल्टा क्रोएसियाबाट कसरी जाने, पोल्यान्डबाट कसरी जाने, यी सबै कुराहरू चाहिँ यहाँ तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। यो भिडियोहरू हेरेर तपाईले केही कुराहरू बुझ्नु भएन भने त्यहाँ भएका साथीहरूलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र स्पेनको बारेमा अब तपाईले चाहिँ रिड गर्न चाहनुहुन्छ भने एप्लिकेसन प्रोसेसहरू चाहिँ यहाँ आएर तपाईले रिड पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू यहाँ रहेको छ। त्यस्तैको पछाडि भनेको तपाईको अब यो स्पेन भनिसकेपछि त्यहाँ चाहिँ अलिकति स्किल वर्करले मात्र भिजा दिने गर्दछ। त्यो भएको कारणले अब यदि तपाईसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईले अनलाइनबाट जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईको चाहिँ कुनै मेन पावरहरूमा डिमान्ड आयो भने तपाईले मेन पावरमा चेक पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले अब यो वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। यहाँ लिङ्क देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईले बेला बेला चेक गर्दै गर्नुभयो भने विभिन्न मेन पावरहरूले चाहिँ डिमान्डहरू निकालेको हुन्छन्। त्यस्तो अवस्थामा तपाईले त्यो मेन पावरमा कन्ट्याक्ट गरेर आफ्नो एप्लाई पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब तपाईले महिलाको लागि अथवा पुरुषको लागि कसको लागि एप्लाई गर्ने हो, त्यस्तै पछाडि यतापट्टि तपाईले कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ, कुन कन्ट्रीको चाहिँ डिमान्ड हेर्न चाहनुहुन्छ। त्यस्तैको पछाडि तपाईले यहाँ डिमान्डहरूमा चेक गरेर चाहिँ कुन कुन मेन पावरले कुन कुन जब अथवा कुन कुन पोजिसनको लागि चाहिँ डिमान्डहरू निकालेको छन् भनेर यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले मेन पावरको साइटमा भिजिट गरेर त्यहाँ तपाईले मेन पावरको कन्ट्याक्ट नम्बर भेट्न सक्नुहुन्छ, लोकेसनहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईको कुन कुन जबहरू चाहिँ निक्लेको छ, कति स्यालेरी छ, लागत के कति लाग्छ भन्ने कुराहरू चाहिँ तपाईले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै तपाईले चाहिँ दुई चारवटा मेन पावरहरूमा चाहिँ बुझेर कुन मेन पावरले चाहिँ अलिकति कम लागतमा पठाउँछ त्यो कुराहरू बुझेर तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो स्पेनको तपाईको डिमान्डहरू चाहिँ नेपालमा खासै आउँदैन। स्पेन जाने भनेको प्राय तपाईको चाहिँ योभन्दा अगाडि तपाईँ चाहिँ कुनै युरोपकै कन्ट्रीमा हुनुहुन्छ, जस्तै रोमानियातिर, माल्टा अथवा तपाईको चाहिँ पोल्यान्डतिर हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले जान सक्नुहुन्छ। र साथै अब तपाईँको यदि तपाईँ अलरेडी युरोपको कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँबाट तपाईँले भिजिट भिसा निकालेर 3 महिनाको लागि तपाईँ भिजिट भिसामा जान सक्नुभयो। र त्यहाँ गइसकेपछि अब तपाईँले काम गर्न मिल्छ भन्ने कुराहरू भएन। त्यहाँ गइसकेपछि चाहिँ अब तपाईँले लिगल तरिकाबाट काम गर्ने हो भने सबैभन्दा पहिले तपाईँले कम्पनीमा जबहरू खोज्नु पऱ्यो, वर्क पर्मिट मिल्नु पऱ्यो। त्यस्तैको पछाडि मात्र तपाईँले चाहिँ अगाडिको प्रोसेसहरू गर्नुपर्ने हुन्छ। किनभने स्पेनमा चाहिँ तपाईँको 3 साल पछाडि मात्र तपाईँको चाहिँ त्यहाँको कार्ड मिल्छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ कुनै पनि तरिकाबाट स्पेन पुग्नुहुन्छ भने तपाईँले चाहिँ स्पेनमा 3 वर्ष चाहिँ तपाईँको इलिगल तरिकाबाट बस्नुपर्ने हुन्छ र त्यस्तैको पछाडि मात्र तपाईँले चाहिँ त्यहाँको कार्ड एप्लाई गर्न मिल्छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ चाहिँ युरोपतिरै हुनुहुन्छ र साथै तपाईँको चाहिँ कोही साथीभाइ आफन्त इष्टमित्र हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको लागि काम खोजिदिन सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको चाहिँ तपाईँले त्यहाँ गएर काम गर्न मिल्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले भिजिट भिसामा गएर पनि त्यहाँ बसेर कामहरू गर्न सक्नुहुन्छ र 3 सालपछि तपाईँले कार्ड एप्लाई गर्न सक्नुभयो। अथवा तपाईँ चाहिँ अब अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँ भिजिट भिसामा जाने सोच बनाउनु भएको छ भने पनि तपाईँले अब 3 वर्षको लागि चाहिँ त्यहाँ इलिगल तरिकाबाट बस्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले चाहिँ आफ्नो खर्च पानी चाहिँ लिएर जानुपर्ने हुन्छ। किनभने अब तपाईँले त्यहाँ काम पाउनुहुन्छ हुन्न भन्ने कुराहरू चाहिँ टुङ्गाउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको अलिकति रिस्क हुन्छ। र साथै अब यसमा तपाईँको अहिलेसम्म नेपालीहरू जानुभएको भनेको चाहिँ विभिन्न अरू युरोपको कन्ट्रीबाट चाहिँ त्यहाँ गइराख्नु भएको हुन्छ। अब यदि तपाईँको चाहिँ कुनै पनि युरोपको कन्ट्रीको चाहिँ कार्ड बनेको छ, टिआरसी छ भने त्यस्तो अवस्थामा तपाईँले भिजिट भिसामा गएर त्यहाँ गएर काम पनि खोज्न सक्नुहुन्छ। अथवा तपाईँको साथीभाइ आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले कामसाम खोज्नको लागि चाहिँ हेल्प माग्न सक्नुहुन्छ। र साथै अब तपाईँ लिगल तरिकाबाट जान चाहनुहुन्छ भने चाहिँ त्यही हो, तपाईँले अब कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ तपाईँले आफ्नो सिभी बनाएर त्यहाँ भएका विभिन्न कन्ट्रीहरू, त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँले कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले लिगल तरिकाबाट जान सक्नुभयो। नत्र भने तपाईँको स्पेनमा चाहिँ यो नर्मल जबहरूमा लाग्दैन, प्रायः जसो त्यहीँ तपाईँको विभिन्न मान्छेहरूको चाहिँ जब नमिलिरहेको हुन्छ। त्यो भएको कारणले अब यदि तपाईँको राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले जुनै कन्ट्रीबाट पनि जहीँबाट पनि आफ्नो अनलाइन एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँको एक्सपिरियन्सहरू हेरेर डकुमेन्टहरू हेरेर सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र साथै अब तपाईँ चाहिँ अहिलेको अवस्थामा युरोपतिर हुनुहुन्छ, त्यहाँबाट तपाईँ चाहिँ स्पेन जाने सोच बनाउनु भएको छ भने तपाईँले त्यहाँको बेसिक भाषा सिकेर जानुभयो भने तपाईँले त्यहाँ काम पाउने चान्स पनि बढी हुन्छ र साथै तपाईँको चाहिँ त्यहाँ काम गर्न पनि सजिलो हुन्छ। त्यो भएको कारणले तपाईँले अब स्पेनिस भाषा पनि युट्युबतिर हेरेर अनलाइनबाट चाहिँ चेक गर्दै गर्नुहोला। र मैले पनि भिडियो बनाएको छु, तपाईँलाई म मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले स्पेनको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले नेपालबाट एप्लाई गर्नको लागि चाहिँ अहिलेको अवस्थामा गाह्रै छ।
कि त तपाईँ एकदमै हाई स्किल हुनु पर्यो, कि त भने तपाईँको त्यहाँ आफन्त साथीभाइ हुनु पर्यो र तपाईँ भिजिट भिसा निकालेर चाहिँ स्पेन जानु पर्यो, नत्र भने अरू तरिकाहरू चाहिँ छैन। अब यदि तपाईँको चाहिँ अरू कुनै युरोपको कन्ट्रीको भिजा छ, तपाईँको डाइरेक्ट माल्टाको भिजा लागेको छ र तपाईँ अब अलिकति रिस्क लिन चाहनुहुन्छ भने तपाईँले डाइरेक्ट माल्टामा गएर त्यहीँबाट तपाईँको त्यहाँको कम्पनीहरूतिर नगइकन स्पेनतिर जान सक्नुहुन्छ। तर त्यहाँ गइसकेपछि अब तपाईँको 100% काम मिल्छ भन्ने कुराहरू हुँदैन। तपाईँको आफन्त त्यहाँ हुनुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि एउटा सेन्जेन कन्ट्रीको भिजा लगाएर चाहिँ जान सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले स्पेनको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँको वर्क भिजामा डाइरेक्ट एप्लाई गर्नको लागि नेपालबाट चाहिँ गाह्रै छ। त्यो भएको कारणले अब तपाईँले राम्रोसँग बुझेर यसरी ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति।